दिनु हुँदैन भनेको चाहिँ हामी यो पत्रकार सम्मेलन गरिरहेको छौँ। सुकुम्बासीहरूको बस्तीमा भोट लिने, तर भोट लिएपछि त सुकुम्बासीहरूको विरुद्धमा कानुन बनाउने, सुकुम्बासीहरूको विषयमा चाहिँ उहाँले भोट लिनुहुन्छ, तर सांसद भइसकेपछि सुकुम्बासीहरूको विरुद्धमा कानुन बनाएर सुकुम्बासीहरूलाई पानी नदिने, सुकुम्बासीहरूलाई बत्तीको बिललाई पनि 20 रुपियाँ तिराउने र अझै भूमि सुधार महानगरपालिका सधैँ सुकुम्बासीलाई तर्साउने, कबाडीहरूलाई तर्साउने, कबाडी एउटा व्यवसाय गर्नेहरूलाई तर्साउने, अनि गरिब जनताले कहिले न्याय पाउने? सुकुम्बासीको भोट लिने अनि सुकुम्बासीहरूकोमा गएर मेयर बन्ने, सुकुम्बासीको भोट लिएर मेयर बन्ने अनि सुकुम्बासीको विरुद्धमा गएर दोजा लडाउने। यो देशको कानुन कहाँ छ? सरकार कहाँ छ सुकुम्बासीको निम्ति? यही भन्न चाहन्छु। आजका जति पनि यहाँ पत्रकार मित्रहरू र प्रशासनहरू, यहाँ हाम्रा पार्टीका
र आजपाका केन्द्रीय सदस्य पनि हुँ। अब आजको यो पत्रकार सम्मेलनमा आउनुभएका यो पत्रकार सम्मेलन कार्यक्रमका अध्यक्ष कालबहादुर विकज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यो पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित भएका प्रमुख अतिथि तिलक थापा मगर आजपाका सहअध्यक्ष ज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिमा रन्जुसा आजपाका महिला नेतृत्व गर्ने केन्द्र कार्यालय सदस्य ज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिमा पासाङ तामाङ आजपाका केन्द्र सचिवालय सदस्य आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धनकुमारी मगरजी लगायत मञ्चासीन प्रतिष्ठित व्यक्तित्वगण, सहयोद्धा सहकर्मी साथीहरू, पत्रकार मित्रहरू, सबैमा स्वीकार्नुहोस् मेरो तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन। तर आफ्नै देशका नागरिकलाई खानेपानी पुर्याउन नसक्ने तपाई जस्ता कामचोर, तपाई जस्ता असक्षम सरकारलाई कुर्सीमा बस्ने नैतिकता, कुर्सीमा बस्ने अधिकार छैन भनेर हामी खबरदारी गर्न चाहन्छौँ। आम जनता पार्टी निकट आम सुकुम्बासी तथा व्यवस्थित निजामती सेवा ऐनलाई पारित गर्नुभयो। दुर्भाग्यको कुरो, त्यो ऐनले गरिब जनता, भुइँ मान्छे, कमजोर जनताको राज्यमा प्रवेश निषेध गर्यो। देशको शासन सत्ताको हिस्सेदारी भनेको एउटा जननिर्वाचित सांसद मन्त्री हो भने
अधिकारबाट वञ्चित बनाउने, अधिकारविहीन बनाउने, एउटा जागिर खाँदाखेरिमा पनि थाहै हुने जो संवैधानिक हक छ। म एउटा मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिमा सभासदमा हुँदा मैले व्यापक छलफल गरेर समानताका निम्ति म पनि लडेको मान्छे हो। आज मलाई दुःख लाग्छ, गरिब भएकै कारणले गर्दा राज्यले असमानता गरे, यो असमानता भयो। त त्यसले गर्दाखेरिमा यो राज्यको चरित्र भनेको लुट्ने, बाँड्ने, खाने छ। हामी चाहन्छौँ यो राज्यको चरित्र हामी बदल्न चाहन्छौँ। हामी यो राज्यको चरित्रलाई अब नेपाली जनताले यसलाई बदल्छ, यो बदल्ने अब दिन नजिक आइसकेको छ। व्यवस्थित ढङ्गको सहर बनाउने होइन, सुकुम्बासीलाई पनि व्यवस्थित गर्ने होइन कि महानगरले पेलेरै सुकुम्बासीहरूलाई पेल्न चाहन्छ। यदि खबरदार त तिमीले त्यसरी पेल्ने दिवा सपना देखेको छ भने तिम्रो त्यो साकार, त्यो सपना पुरा हुने छैन। त त्यसले गर्दाखेरिमा हामी चाहन्छौँ यो देशमा सुशासन होस्, यो देश समृद्ध बनोस्,
भूमि आयोग बनेको छ, तर काठमाडौँका नवराजाले, काठमाडौँ महानगरले पनि यसमा द्वैत चरित्र देखाइरहेको छ। लगत सङ्कलनमा पनि विभेदपूर्ण हरकतहरू गरिरहेका छ। त्यसका लागि पनि हामी आजको यो पत्रकार सम्मेलन मार्फत काठमाडौँ महानगरलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ र सुकुम्बासी बस्तीहरूको जो लामो समयदेखि स्थायी रूपमा बस्दै आउनुभएको छ, अव्यवस्थित बसोबासी हुनुहुन्छ, उहाँहरूलाई आफ्नो भूमिमा स्वामित्वको अधिकार स्थापित होस्, सम्पूर्ण नागरिकहरूले लाल पूर्जाको उचित प्रबन्ध होस् भन्ने हामी जोरदार रूपमा माग गर्न चाहन्छौँ। आवासको अधिकार आज देशले मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ। आवासविहीन कसै नागरिकलाई बनाउन पाइँदैन। आवासको नाममा एउटा दुईटा कार्यक्रम छैन। जनता आवास, सुरक्षित आवास, मदन भण्डारी आवास, निधि आवास, जति नेता जति पार्टी छ सबैले आफ्ना आफ्ना आदर्श नेताहरूको नाममा आवासको।
त्यसै गरी आज यो बैठकको अध्यक्षता गरिरहनुभएका अध्यक्ष जो हाम्रो आम सुकुम्बासी अव्यवस्थित बसोबास सङ्घका उहाँ अध्यक्ष हुनुहुन्छ कालबहादुर विकज्यू, त्यसै गरी हाम्रो आम जनता पार्टीका उपत्यकाका इन्चार्ज उहाँ सङ्गठन विभागको प्रमुख पनि हुनुहुन्छ त्रिभुवन शाहज्यू, पार्टीका प्रवक्ता हाम्रो चन्द्रभूषण शाहज्यू, पार्टी कार्यालय सदस्य धनकुमारी मगरज्यू, त्यस्तै गरी हाम्रो महिला नेत्री जुझारू हाम्रो महिला नेत्री रन्जु शाह, हाम्रो IT आर्मीका उपत्यकाको इन्चार्ज हुनुहुन्छ युवा प्रतिभा, एउटा युवामा हुने खालका उहाँको प्रतिभा हुनुहुन्छ आर्य पाण्डे लगायतका हाम्रो आम जनता परिवार टिममा र हाम्रो आम सुकुम्बासी सङ्घका पदाधिकारी साथीहरू र पत्रकार मित्रहरूमा सर्वप्रथम त म पार्टी र मेरो आफ्नो व्यक्तिगत तर्फबाट म अभिवादन नमस्ते व्यक्त गर्न चाहन्छु। आज तपाईँ हामीलाई थाहा छ देशको परिस्थिति अत्यन्त नाजुक छ, जर्जर बन्दै गइरहेको छ। त्यसमा पनि अझ भुइँ मान्छे जो सुकुम्बासीहरू त झनै प्रताडित हुनु परिरहेको छ। यसै सन्दर्भमा आज जो आम सुकुम्बासी अव्यवस्थित सङ्घले जो सुकुम्बासीहरूले भोगिराख्नु परेको समस्याहरूको बारेमा उहाँहरूले जो विषयवस्तुलाई उजागर गर्नुभयो, उजागर गरेर उहाँहरू एउटा सङ्घर्षको मोर्चामा मैदानमा हुनुहुन्छ। हाम्रो आम जनता पार्टी एउटा भुइँ मान्छेको उत्पीडनमा परेका समुदायको अनि तिनै अन्याय अत्याचारका विरुद्धमा लड्नका निम्ति बनेको पार्टी भएको हैसियतले सर्वप्रथम त हाम्रो पार्टी उहाँहरूको मागप्रति पूर्णतया समर्थन गर्न चाहन्छु र उहाँहरूको माग, सुकुम्बासीको माग एउटा मानव अधिकारसँग जिउनका निम्ति सम्बन्धित मागहरू भएको हुनाले पिउने पानी भन्ने कुरो दुश्मनलाई पनि दिने गर्दछ, तर आज सुकुम्बासीलाई त्यो पिउने पानीबाट पनि वञ्चित गरिरहेको सन्दर्भमा म नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, म माग गर्न चाहन्छु पार्टीको तर्फबाट तपाईँले सुकुम्बासीलाई पानी पिउनका निम्ति तत्काल बन्दोबस्त गरियोस्, अन्यथा तपाईँलाई नेपाली जनताले, भुइँ तहको जनताले तपाईँलाई छोड्ने छैन। त त्यसले गर्दाखेरिमा हामी चाहन्छौँ सुकुम्बासीले पानी पिउनु पाउनु पर्दछ। त यही पानी पिउने सन्दर्भमा अस्ति असार 26 गते केउकेलमा उहाँहरूले ज्ञापन पत्र दिनुभयो। ज्ञापन पत्र दिइसकेपछि आज अहिले यहाँसम्म आइपुग्दाखेरिमा अझै पनि पिउने पानी नेपाल सरकारले बन्दोबस्त व्यवस्था गर्नेतर्फ आलटाल गरेको देखिन्छ। म चुनौती दिन चाहन्छु नेपाल सरकारलाई, तपाईँले पिउने पानी जस्तो जो अति आवश्यक मानवीयलाई चाहिने कुराहरूमा यदि तपाईँ वञ्चित गर्नुहुन्छ, यदि तपाईँ दिनुहुन्न भने तपाईँलाई फेरि पनि नेपाली जनताले तपाईँलाई छोड्ने छैन। अर्को विभेदको पनि त सीमा हुन्छ नि। यो राज्य कस्तो विभेदकारी। आज म पनि बिजुलीको बिल तिर्ने एउटा नागरिक मध्येको म एउटा हो। आज मैले बिजुलीको बिल म 8 देखि 10 रुपियाँ तिर्छु, के सुकुम्बासी भएको कारणले गर्दा सुकुम्बासीले के अपराध गर्यो? आज सुकुम्बासीले 20 रुपियाँ बिल तिरिरहनु परेको छ। मैले अस्ति सुकुम्बासी साथीहरूको सँग एउटा मिटिङ बसेँ, बिल हेरेँ, म दङ्ग परेँ। यो कस्तो राज्य रहेछ? यो के को लागि राज्य रहेछ? कसका निम्ति बनेको राज्य रहेछ? के त्यही बिचौलियाको लागि हो? सुकुम्बासीहरूको लागि होइन। सुकुम्बासीको भोट चल्ने, सुकुम्बासीबाट कर उठाउने अनि त्यो सुकुम्बासीलाई खानेपानीमा, बिजुलीमा अन्याय अत्याचार गर्न मिल्छ? त्यसले गर्दा मिल्दैन। म नेपाल सरकारलाई अनुरोध गर्छु, विद्युत प्राधिकरणलाई म आग्रह गर्छु, तपाईँले जसरी एउटा विभेदकारी नीति अवलम्बन गरेर विद्युत प्राधिकरणले लुटको धन्दा जो मच्याउने काम सुकुम्बासी बस्तीमा गरिरहेको छ त्यो तत्काल बन्द गरियोस्। त्यो बिचको जो 8 देखि 10 रुपियाँ लिनुपर्नेमा जो 20 रुपियाँ लिइरहेको छ, बिचको 12 देखि 10 रुपियाँ पैसा यो लुट हो। यो सुकुम्बासीलाई म फिर्ता गर्नका निम्ति पनि म अनुरोध र आग्रह गर्दछु, त्यो पैसा फिर्ता गरियोस्, अन्यथा त्यसरी लुटेर खान पाइँदैन, लुट्न पाइँदैन। अर्को हामीले देखिरहेका छौँ, अर्को सुकुम्बासीको समस्या जसरी अहिले लगत सङ्कलन गर्न भनिरहेका छ। आज भूमि आयोगले लगत सङ्कलन गर्नु भनेको छ, आज महानगरपालिकाले आलटाल गरिरहेको छ। हाम्रो आम सुकुम्बासी अव्यवस्थित सङ्घले महानगरपालिकालाई पनि ज्ञापन पत्र दिएको छ। महानगरपालिकाको के हो? के महानगरपालिकाको नियत व्यवस्थित ढङ्गको सहर बनाउने होइन, सुकुम्बासीलाई पनि व्यवस्थित गर्ने होइन कि महानगरले पेलेरै सुकुम्बासीहरूलाई पेल्न चाहन्छ? यदि खबरदार त तिमीले त्यसरी पेल्ने दिवा सपना देखेको छ भने तिम्रो त्यो साकार, त्यो सपना पुरा हुने छैन। त त्यसले गर्दाखेरिमा हामी चाहन्छौँ यो देशमा सुशासन होस्, यो देश समृद्ध बनाओस् भन्ने चाहन्छौँ। तर यहाँका शासकहरू, यहाँका राज्य सञ्चालकहरूको नियति हेर्दाखेरिमा सुशासन गर्ने पनि देखिन्न, समृद्ध बनाउने देशलाई त्यो पनि देखिन्न। उल्टो निमुखा र जो भुइँ मान्छेहरूलाई, जो सुकुम्बासी, जो गरी खाने वर्गमाथि जो बर्बरतापूर्वक ढङ्गले जसरी आर्थिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले जसरी प्रहारहरू गरिरहेको छ, यो निन्दनीय छ। आज हामीलाई दुःख लागेको छ, यो गणतन्त्र बनाउँदा लोकतान्त्रिक सरकारले हिजो मात्र एउटा जो निजामती कर्मचारी जो सेवा सम्बन्धी विधेयक पास गरेको छ, यो विधेयकले नेपाली गरिबलाई राज्यको एउटा संविधान कानुनले दिएको अधिकार, जो मौलिक हकको रूपमा आएको अधिकारलाई पनि यसले वञ्चित गरेको छ। आज हुने खानेहरू थाहै हुने, राज्यको पहुँच, राज्यको उसको स्वामित्व, उसको जिम्मा लिने, अनि एउटा गरिब जो ड्राइभर, पिउन अनि पाले, जो भान्से भन्ने स्वाभाविक हिसाबले गरिब जनताहरू त्यहाँ रहन्छ। त्यो गरिब जनतालाई, गरिबलाई, त्यो गरिबले के अपराध गरेको थियो? आज केपीको सरकारले आज जो निजामती कर्मचारी विधेयक मार्फत आज उनको अधिकारहरू हरान गरेको छ, आज थाहै हुनेबाट वञ्चित गरेको छ। आज हाकिमको तजबिजीमा, हाकिमले को तजबिजीमा उसलाई जति बेला पनि निकाल्न पाउने जो अस्थायी रूपमा, करार रूपमा जो आउटसोर्सिङ मार्फत जो काम लाउनका निम्ति जुन खालको विधेयक आएको छ, यो विधेयकको म घोर भर्त्सना गर्न चाहन्छु, घोर निन्दा गर्न चाहन्छु। यो गरिबको पक्षमा यो विधेयक छैन, यो दलाल र बिचौलियाको पक्षमा यो विधेयक भएकोले गर्दाखेरिमा यसको घोर भर्त्सना गर्छु। म नेपाल सरकारलाई म अनुरोध पनि गर्छु, म सभामुखलाई आग्रह पनि गर्छु, सभामुखले प्रमाणित गर्न बाँकी नै छ। सभामुखज्यू, तपाईँ अलिकति पनि गरिबको पक्षमा छ भने तपाईँले अझै पनि यसलाई विचार गर्नुहोस्, यसलाई विचार गर्नुहोस्। यदि तपाईँले विचार गर्नु भएन भने अब मलाई लाग्छ गरिबहरूले तपाईँहरूलाई छोड्नेवाला छैन। कति दुःख लाग्छ, गरिबले भोट दियो, आज गरिबलाई नै अधिकारबाट वञ्चित बनाउने, अधिकारविहीन बनाउने, एउटा जागिर खाँदाखेरिमा पनि थाहै हुने जो संवैधानिक हक छ, म एउटा मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिमा सभासदमा हुँदा मैले व्यापक छलफल गरेर समानताका निम्ति म पनि लडेको मान्छे हो। आज मलाई दुःख लाग्छ, गरिब भएकै कारणले गर्दा राज्यले असमानता गरे, यो असमानता भयो। त त्यसले गर्दाखेरिमा यो राज्यको चरित्र भनेको लुट्ने, बाँड्ने, खाने छ। हामी चाहन्छौँ यो राज्यको चरित्र हामी बदल्न चाहन्छौँ। हामी यो राज्यको चरित्रलाई अब नेपाली जनताले एउटा बदल्छ, यो बदल्ने अब दिन नजिक आइसकेको छ। त त्यसले गर्दाखेरिमा आदरणीय जो हाम्रो पत्रकार मित्रहरू आज तपाईँहरू सहभागी हुनुभएको छ, तपाईँहरूले हामीले के विश्वास गरेका छौँ भने आज सुकुम्बासीहरू, आज गरिबहरू आज यो राज्यको प्रभावबाट आज बाहिर जो राज्यले राख्ने कामहरू भएको छ, गरेको छ, यो निन्दनीय छ। हामीले के विश्वास गरेका छ भने तपाईँहरूले ठिक ढङ्गले समाचार सम्प्रेषण, सङ्कलन र सम्प्रेषण जो गरि नै राख्नु भएको छ, फेरि पनि गर्नुहुन्छ। आज भुइँ मान्छेहरूको लागि तपाईँहरू आवाज बनिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। आज यो सुकुम्बासीहरूले जसरी खानेपानी जस्तो जो चिजबाट वञ्चित हुनु परेको छ, तपाईँहरूको त्यसमा उल्लेखनीय भूमिका जो तपाईँहरूको रहनेछ भन्ने जो हामीले विश्वास लिएका छौँ। त अब यो विश्वासका साथ आज हामीले छोटो जो पत्रकार सम्मेलनको आज आयोजना हामीले गऱ्यौँ। आज तपाईँहरूलाई केही जिज्ञासाहरू छ भने तपाईँहरूलाई सोध्नका निम्ति म अनुरोध गर्दै मेरो आफ्नो छोटो भनाइ म यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद छ कार्यक्रमका सञ्चालकज्यू। र सुकुम्बासी बस्तीमा खानेपानीको विशेष लागि यसको विशेष प्रमुखज्यू हुनुहुन्छ आम जनता पार्टीका सहअध्यक्ष पूर्व माननीय सांसद तिलक थापाजी हुनुहुन्छ, यसको विशेष प्रमुख र आम जनता पार्टीका नेतागणहरू सम्पूर्ण नेताजीहरूलाई र आम सुकुम्बासी तथा अवैध बसोबासको सङ्गठनको तर्फबाट स्वीकार्नुहोस् हजुर सबैलाई नमस्कार। र पत्रकार मित्रहरू, बुद्धिजीवीहरू, आम सुकुम्बासी तथा अवैध बसोबासका सम्पूर्ण मित्रजीहरूलाई धन्यवाद। विशेष भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई खानेपानीको विषय नेपाल सरकारले किन दिनुहुँदैन भनेको चाहिँ हामी यो पत्रकार सम्मेलन गरिरहेको छौँ। सुकुम्बासीहरूको बस्तीमा भोट लिने, तर भोट लिएपछि त सुकुम्बासीहरूको विरुद्धमा कानुन बनाउने, सुकुम्बासीहरूको विषयमा चाहिँ उहाँले भोट लिनुहुन्छ, तर सांसद भइसकेपछि सुकुम्बासीहरूको विरुद्धमा कानुन बनाएर सुकुम्बासीहरूलाई पानी नदिने, सुकुम्बासीहरूलाई बत्तीको बिललाई पनि 20 रुपियाँ तिराउने र अझै भूमि सुधार भूमि समस्या समाधान आयोगमा पनि सुकुम्बासीहरूकै निम्ति दिनको निम्ति कानुन नबनाउने, सबै उनीहरूले कलम लिने चाहिँ आफ्नै वर्गहरूको निम्ति, पुँजी वर्गको निम्ति कानुन बनाएर आज सुकुम्बासीहरूको निम्ति कुनै पनि विधान नबनाउने र सुकुम्बासीहरू के 700 बिघाहरू भएको व्यक्तिहरू खोलाको छेउमा आएर बसे हो र या 700 बिघाहरू भएका मानिसहरू चाहिँ के बागमती खोलाको छेउमा आएर बसे हो र? यो भन्न चाहन्छु महानगरलाई। आज सुकुम्बासीका व्यक्तिहरू खोलाको छेउमा बस्दाखेरि दिन रातै दोरा लिएर जाने, तर डाटा उठाउनको निम्ति हामीले पहल गर्दाखेरि हाम्रो जिम्मामा होइन, बागमतीको हो भनेर त्यहाँ हामीलाई त्यो खबर दिने। उहाँ चाहिँ 700 बिघा कट्ठा बिघाको मालिक हुनुहुन्छ। यहाँ सुकुम्बासीमा आएर बस्नेहरू त 700 बिघाको मालिक त कोही पनि छैन। त्यस्तो छ भने भोलि म सुकुम्बासीबाट छोडेर अन्त गएर बस्छु म बाटोमा। सुकुम्बासीको हकमा उहाँहरूले किन डाटा उठाउनुहुन्न? महानगरपालिका सधैँ सुकुम्बासीलाई तर्साउने, कबारीहरूलाई तर्साउने, कबारी एउटा व्यवसाय गर्नेहरूलाई तर्साउने, अनि गरिब जनताले कहिले न्याय पाउने? सुकुम्बासीको भोट लिने अनि सुकुम्बासीहरूको मा गएर मेयर बन्ने, सुकुम्बासीको भोट लिएर मेयर बन्ने अनि सुकुम्बासीको विरुद्धमा गएर दोजा लडाउने, यो देशको कानुन कहाँ छ? सरकार कहाँ छ सुकुम्बासीको निम्ति? यही भन्न चाहन्छु। आजका जति पनि यहाँ पत्रकार मित्रहरू र प्रशासनहरू, यहाँ हाम्रा पार्टीका मित्रहरू जति आउनुभयो, हामीले कार्यक्रममा जे घटी कमी भएको पनि हामी क्षमा माग्न चाहन्छौँ र आउँदो दिनमा फेरि पनि यसलाई अलिकति यो स्वच्छता लानेछौँ भन्दै यो आजको कार्यक्रमको समर्पणको घोषणा गर्दै सबैलाई नमस्कार भन्दै बिदा हुन्छु। होस् त, नमस्कार।
र आजपाका केन्द्रीय सदस्य पनि हुँ। अब आजको यो पत्रकार सम्मेलनमा आउनुभएका यो पत्रकार सम्मेलन कार्यक्रमका अध्यक्ष कालबहादुर विकज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यो पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित भएका प्रमुख अतिथि तिलक थापा मगर आजपाका सहअध्यक्ष ज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिमा चन्द्रभूषण शाहज्यू आजपाका प्रवक्ता ज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिमा धनकुमारी मगर आजपाका कार्यालय सदस्य ज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिमा रन्जु शाह आजपाका महिला नेतृत्व गर्ने केन्द्र कार्यालय सदस्य ज्यूलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिमा पासाङ तामाङ आजपाका केन्द्र सचिवालय सदस्य आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सुकुम्बासी बस्तीमा खानेपानीका लागि आयोजित आजको यो महत्त्वपूर्ण पत्रकार सम्मेलन कार्यक्रमका सभाध्यक्ष कालबहादुर विकजी, आजको कार्यक्रमको प्रमुख वक्ताको रूपमा पाल्नुहुने संविधान सभाका सदस्य आजपा सहअध्यक्ष तिलक थापा मगरजी, आजपाका केन्द्रीय कार्यालय सदस्य धनकुमारी मगरजी लगायत मञ्चासीन प्रतिष्ठित व्यक्तित्वगण, सहयोद्धा सहकर्मी साथीहरू, पत्रकार मित्रहरू, सबै सबैमा स्वीकार्नुहोस् मेरो तर्फबाट क्रान्तिकारी न्यानो अभिवादन। हामी सुकुम्बासीलाई आजको 21औं शताब्दीमा खानेपानीको अधिकारको लागि लड्नु नै यो दुर्भाग्यको कुरो हो, यो खेदको कुरो हो। योभन्दा ठुलो विडम्बना के हुन सक्छ? हामी सरकारसँग प्रश्न गर्न चाहन्छौँ। सरकारले देशको बालुवाटारमा विदेशबाट पानी ल्याएर खाने प्रधानमन्त्री, देशका हाकिम शासक प्रशासकले विदेशी मिनरल वाटर खाने, तर देशकै सुकुम्बासी बस्तीहरूमा धाराको खानेपानी पुर्याउन नसक्ने तपाई जस्ता अक्रमण्यता असक्षम सरकारलाई हामी कुन आधारले विश्वास गर्ने? तपाईहरूले नेपालबाट खानेपानी विदेशमा पुर्याउनुहुन्छ भनेर सपना बाँट्नुहुन्छ, तर आफ्नै देशका नागरिकलाई खानेपानी पुर्याउन नसक्ने तपाई जस्ता कामचोर, तपाई जस्ता असक्षम सरकारलाई कुर्सीमा बस्ने नैतिकता, कुर्सीमा बस्ने अधिकार छैन भनेर हामी खबरदारी गर्न चाहन्छौँ। आम जनता पार्टी निकट आम सुकुम्बासी तथा व्यवस्थित बसोबासी सङ्घले विगत लामो समयदेखि सङ्घर्ष गर्दै आएको छ। विभिन्न समयमा सरकारलाई ध्यानाकर्षण सहितको ज्ञापन पत्र बुझाउँदै आएको छ, तर सुकुम्बासीको हक अधिकारको दुख दर्द सुनिदिने यो देशमा कोही सरकारहरू भएन। देशमा 761 सरकार छ। यी सबै नवराजाहरू पुरातन र वादी पुरातन दास युगभन्दा पनि नवीनतम ढङ्गको दास युग सुरुवात गर्न तल्लीन छ। यो शासन, यो शासक आम जनताको होइन भन्ने कुरोको हामी जानकारी गराउन चाहन्छौँ। हिजो प्रतिनिधि सभाबाट नेपालका शासकहरूले निजामती सेवा ऐनलाई पारित गर्नुभयो। दुर्भाग्यको कुरो, त्यो ऐनले गरिब जनता, भुइँ मान्छे, कमजोर जनताको राज्यमा प्रवेश निषेध गर्यो।
देशको शासन सत्ताको हिस्सेदारी भनेको एउटा जननिर्वाचित सांसद मन्त्री हो भने अर्को स्थिर सरकार, थायी सरकारको रूपमा हामी कर्मचारीलाई हेर्ने गर्छौँ। कर्मचारीको सेवा प्रवेशमा गरिब जनता, कम पढे लेखेको जनता जो पिउनको काम गर्छ, मालीको काम गर्छ, ड्राइभरको काम गर्छ, मेस्तरको काम गर्छ, स्विपरको काम गर्छ, त्यस्ता जागिरमा काम गर्ने साथीहरूलाई लोकसेवा आयोगमा अब प्रवेश निषेध गरियो, थायी दरबन्दी नहुने बनाइयो। उनीहरूले सेवा गर्ने साथीहरू पनि 6-6 महिनामा करारको भरमा, निगाहको भरमा काम गर्नुपर्ने दुर्भाग्यपूर्ण स्थिति खडा गर्यो, जसले न तहवृद्धि पाउँछ न पेन्सन पाउँछ न उसको रोजगारीको सुरक्षा हुन्छ। ऊ जीवनभरि शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा, मनोवैज्ञानिक रूपमा, सामाजिक प्रतिष्ठाको हिसाबले पनि विभेदको शिकार हुनुपर्छ, दोस्रो दर्जाको नागरिक भएर बस्नुपर्छ। नेपालको संविधानले समानताको हकलाई, नेपालको संविधानले समावेशिताको हकलाई, नेपालको संविधानले सामाजिक न्यायको हकलाई, नेपालको संविधानले आवासको हकलाई संवैधानिक रूपमा मौलिक हकको रूपमा ग्यारेन्टी र सुनिश्चित गरेको छ। तर दुर्भाग्यका कुरा आज नागरिक नागरिक बीच विभेद गरिएको छ। हामी सुकुम्बासी बस्तीमा अस्थायी मिटरको नाममा नेपाल विद्युत प्राधिकरणले प्रति युनिट 20 रुपियाँ लिने, आम सबै देशभरिको जनतालाई एउटा कानुन र सुकुम्बासी बस्तीमा अर्को कानुन बनाउने छुट अब कसैलाई छैन। यस्ता अपराधहरू, यस्ता कुकृत्यहरू, यस्ता अमानवीय हरकतहरूलाई आम जनता पार्टीले, आम सुकुम्बासी तथा व्यवस्थित बसोबास सङ्घले अब सहन गर्दैन। यो लुटकारी, विभेदकारी चरित्रको जो शासन व्यवस्था छ यसको समूल नष्टको लागि हामीले शङ्खानाद गरेका छौँ। हामी आन्दोलनै आन्दोलनको संकेन्द्र तेस्रो जनआन्दोलन मार्फत यो देशमा आमूल परिवर्तनका लागि आम विद्रोहको मार्गमा हामी अग्रसर छौँ। यी चोर, भ्रष्ट, लुटेरा, दलाल, भगौडाहरूको शासन अब सहदैनौँ। यसको समूल नष्ट गर्ने सङ्कल्पका साथ अगाडि बढेका छौँ र देशका तमाम प्रगतिशील न्यायप्रेमी जनसमुदायलाई यो न्यायको आन्दोलनमा, यो मानवताको आन्दोलनमा एकाकार भएर साथ सहयोग गरिदिन हुन हामी विनम्रतापूर्वक हार्दिक आग्रह गर्न चाहन्छौँ। किनभने हाम्रो पुरातन संस्कृतिले पनि, प्राचीन संस्कृतिले पनि भन्छ, दुश्मनलाई पनि खानेपानीको हकबाट वञ्चित गरिनु हुँदैन, तर आफ्नै देशका नागरिकलाई जसले भोट पनि दिन्छ, राजस्व कर पनि तिर्छ, ती नागरिकहरूलाई यसरी खानेपानी जस्तो संवेदनशील हक अधिकारबाट वञ्चित गर्नु भनेको यो दुर्भाग्यको विषय हो। यो सामान्य अपराध होइन, यो मानवता विरुद्धको हो, कुकृत्य हो। यसकारण हामी खबरदारी गर्न चाहन्छौँ यो देशका खानेपानी मन्त्रीलाई, यो देशका प्रधानमन्त्रीलाई, तपाईँहरू होसियार हुनुहोस्। तपाईँहरू आफ्नो कार्यालयमा आफ्नो मिनरल वाटर ल्याएर खाने, विदेशको पानी बालुवाटारमा पुर्याउने, तर हाम्रा सुकुम्बासी गरिब जनताको भुइँ मान्छेको घर घरमा खानेपानीको धारा पुर्याउन नसक्ने, तपाईँ जस्ता कुकृत्य गर्ने, तपाईँ जस्ता विभेद गर्ने शासकहरूलाई 21औं शताब्दीको जनताले स्वीकार गर्न सक्दैन। नेपालका तमाम भुइँ मान्छे गरिब जनताले स्वीकार गर्न सक्दैन। देशभरि सुकुम्बासीहरूले आज लाल पूर्जा पाइरहेको हामी देख्न सकिरहेछौँ। भूमि आयोग बनेको छ, तर काठमाडौँका नवराजाले, काठमाडौँ महानगरले पनि यसमा द्वैत चरित्र देखाइरहेको छ। लगत सङ्कलनमा पनि विभेदपूर्ण हरकतहरू गरिरहेका छ। त्यसका लागि पनि हामी आजको यो पत्रकार सम्मेलन मार्फत काठमाडौँ महानगरलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ र सुकुम्बासी बस्तीहरूको जो लामो समयदेखि स्थायी रूपमा बस्दै आउनुभएको छ, अव्यवस्थित बसोबासी हुनुहुन्छ, उहाँहरूलाई आफ्नो भूमिमा स्वामित्वको अधिकार स्थापित होस्, सम्पूर्ण नागरिकहरूले लाल पूर्जाको उचित प्रबन्ध होस् भन्ने हामी जोरदार रूपमा माग गर्न चाहन्छौँ। आवासको अधिकार आज देशले मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ। आवासविहीन कसै नागरिकलाई बनाउन पाइँदैन। आवासको नाममा एउटा दुईटा कार्यक्रम छैन। जनता आवास, सुरक्षित आवास, मदन भण्डारी आवास, निधि आवास, जति नेता जति पार्टी छ सबैले आफ्ना आफ्ना आदर्श नेताहरूको नाममा आवासको कार्यक्रम लागू गरेको छ। तर दुर्भाग्यका कुरा तिनकै अनुयायीहरूले, तिनकै शिष्यहरूले आफ्नै आदर्श नेताहरूको नाम कलङ्कित गरिरहेछ, घुस कमिसन खाइरहेका छ। भुइँ मान्छे गरिब जनता सुकुम्बासीको घर बनाउन सकिरहेको छैन। 75,000मा सुरक्षित आवासको आश्वासन बाँडिरहेछ। मन्त्री र प्रधानमन्त्रीको 75,000मा एउटा शौचालय बन्दैन। गरिब जनताको आवास कसरी सुरक्षित हुन सक्छ भनेर आजको पत्रकार सम्मेलनमाथि मार्फत म सम्पूर्ण शासकहरूलाई खबरदारी गर्न चाहन्छु, प्रश्न सोध्न चाहन्छु। तपाईँहरूको यो उदण्डता, तपाईँहरूको यो मनमानी शासन, तपाईँहरूको यो स्वेच्छाचारी शासन अबको जनताले सहन गर्न सक्दैन। तपाईँहरू समयमै सुध्रिनु भएन भने हामी घोक्रे ठ्याक लाएर तपाईँहरूलाई यो देशबाट लखेट्नु परे पनि आम जनता, श्रमजीवी जनता, भुइँ मान्छे, मेहनतकश मजदुर किसानहरू अब एकाकार हुने बेला आएको छ। यो सुकुम्बासीको आन्दोलन मात्र होइन, सम्पूर्ण न्यायप्रेमी जनताको आन्दोलन हो। यसमा पत्रकार साथीहरूको पनि निर्णायक भूमिका हुन सक्नुपर्छ। पत्रकार साथीहरूले पनि यी कमजोर निमुखा आवाजविहीनहरूको बुलन्द आवाज बनेर यो शासक प्रशासकहरूलाई घचघच्याउन, र खबरदारी गर्न महत्त्वपूर्ण भूमिका र योगदान निर्वाह गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ यो आन्दोलनले शीघ्रातिशीघ्र सफलता र सार्थकता प्राप्त गर्न सकोस् भन्ने शुभेच्छाका साथ मेरो छोटो मन्तव्य यही विराम दिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
आम सुकुम्बासी सङ्गठनका केन्द्रीय अध्यक्ष कालबहादुर विकज्यू लगायत यो पत्रकार सम्मेलन यो कार्यक्रमको अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु र साथै हाम्रा आजको यो कार्यक्रमको विशेष प्रमुख अतिथिज्यू हाम्रो सांसद र संविधान सभा सदस्य र आम जनता पार्टीका केन्द्रीय सहअध्यक्षज्यूले पनि धन्यवाद दिन चाहन्छु र साथै आसीनमा सम्पूर्ण रहनुहुने पदाधिकारीज्यूहरूले पनि धन्यवाद दिन चाहन्छु र स्वागत भन्न चाहन्छु र यहाँ पत्रकार मित्रज्यूहरूले पनि हाम्रो निम्ति आइदिनु भएकोमा साँच्चै धन्यवाद दिन चाहन्छु। साथै आज हामीले पत्रकार सम्मेलन गर्नु लागेको कारण चाहिँ के हो भन्दाखेरि अहिले सुकुम्बासीमा भएको सुकुम्बासी जनताले पानी खानु पाउनुपर्छ भनेर विभिन्न क्षेत्रहरूमा विभिन्न निकायहरूमा हामीले आवाज उठाउँदै आएका छौँ। आज हामीले उठाएको आवाज, आम सुकुम्बासी सङ्गठनले उठाएको आवाज मन्त्रालयमा पनि अहिले सुकुम्बासीहरूले खानेपानी दिने भनेर चाहिँ अहिले भर्खरै सांसदमा त्यसरी बोल्नुभएको छ। हामी आशा गर्दछौँ, हामी सुकुम्बासीहरूले खानेपानी पाउनेछौँ भन्ने आशा गर्दछौँ र साथै आज यस कार्यक्रममा हामीले विशेष गरी सरकारले ध्यान आकर्षण गर्न चाहेका छौँ। सरकार कतै हाम्रो विषयमा थोरै बोल्नुभएको भए तापनि अहिले आएर निन्दाउनु हो कि निन्दायो कि भनेर थोरै झकझक्याउने काम गरेका हौँ र साथै अहिले हामीले बुँदागत रूपले अहिले यहाँ पत्रकार सम्मेलन गरेका छौँ। साथै हामीले यो लगत सङ्कलनको विषयमा र पानीको विषयमा अनि अस्ति हामीले महानगरमा लगत सङ्कलन हुनुपर्छ सुकुम्बासीहरूको भनेर हामीले आवाज उठाएका थियौँ र ज्ञापन पत्र बुझाएका थियौँ र सँगसँगै खानेपानी अफिसमा पनि खानेपानी सुकुम्बासीहरूले पाउनुपर्छ भनेर हामीले ज्ञापन पत्र बुझाएका थियौँ। त्यसैले अहिले यो ज्ञापन पत्र बुझाएको अनि सुकुम्बासीले खानेपानी पाउँने कि नपाउने भन्ने कुरो विषयले आज हामीले उठान गर्नेछौँ। यहाँनिर हामी सुकुम्बासी हुनुमा के देशमा हामीले अपराध गरेका हौँ त भन्ने कुरो हो। मेरो प्रश्न चाहिँ सुकुम्बासीले खानेपानी नदिनुको कारण के हो त? सुकुम्बासी पनि मान्छे हो, मान्छेले खानेपानी पाउनुपर्छ। देशमा हामीले दुश्मनले पनि खानेपानी दिनुपर्छ, दिइरहेको छ, तर हामी सुकुम्बासीहरूलाई चाहिँ अहिले खानेपानी पाउने अवस्था छैन, दिएको छैन। सुकुम्बासी जनताको सम्पूर्ण अधिकार हक हितलाई चाहिँ अहिले सरकारले पूर्ण रूपमा कटौती गरेको छ। त्यसैले अहिले आज हामीहरूले सुकुम्बासी जनताले खानेपानी पाउनुपर्छ भनेर हामीले आज विशेष गरी आज पत्रकार सम्मेलन गरेका हौँ। हुन्छ, धन्यवाद।